शरीर चाहिँ अडिनेछ, तर आँखाको पल्की भने यस्तो भारी भएको छ कि चाहेर आफैले चाहेर पनि यो आँखाको पल्की खोल्न सक्ने छैन। जति ट्राई गर्नेछ त्यति हार्ड चिप्किँदै जानेछ, जति ट्राई गर्नेछ त्यति आँखाको पल्की चिप्किसकेको छ, भारी भइसकेको छ। पल्की ट्राई गर्दा पनि खोल्न नसकेको भारी जस्तो भएको छ भने मलाई सङ्केत दिने, आँखा मुन्टो हल्लाएर गुड भारी भइरहेको छ एकदमै। अब यो आँखाको पल्की भारी भएको पहिलो स्टेजको हिप्नोटाइजको गहिरोमा अनिसाको शरीर पुगिसकेको छ। डिपमा जानेछ। 1 2 and 3 open रहेछ। गुड। कस्तो फिल भइरहेछ? फ्रेस छ अहिले? गुड। खुसी महसुस भइरहेछ नि रिल्याक्सले? गुड। अब हामी सेकेन्ड स्टेजमा जाँदैछौँ। गहिरो लामो सास तान्नुहोस्। गुड। मलाई हेर्नुहोस् एकचोटि। गुड। गहिरो रिल्याक्स, कम्प्लिटली नो गहिरो शरीर, गर्दन लुज। गुड। एकदम लुज, आँखा बन्द, स्लिप डिप एन्ड डिप। अहिलेको भन्दा 2 गुणा बढी गहिरो रिल्याक्स भयो। अब माइन्डको थर्ड स्टेप भनेको एम्नेजिया। यो चाहिँ नामहरू भुल्ने हुन्छ, जस्तै माइन्डमा भएको नराम्रोहरू भुलाउने, मस्तिष्कमा भएको नेगेटिभलाई हटाउने भन्ने हुन्छ। त्यो कुरा चाहिँ अब हामीले माइन्डमा भएका नेगेटिभलाई हटाउन पनि सकिन्छ, माइन्डमा कसैलाई इन्फर्मेसन दिएर मान्छेलाई ट्यालेन्ट बनाउन पनि सकिन्छ। स्ट्रेस, फोबिया, डरहरू जति पनि छन् मान्छेको कसरी हट्छ त भन्दा माइन्डमा जे इन्फर्मेसन दियो यो स्टेटमा पुगेपछि मान्छे त्यही बन्छ, मान्छेलाई त्यो बनाउन सकिन्छ। त्यसरी हामी आज त्यो डेमो हेर्दैछौँ। 3 घन्टा निस्केर जानेछ। 1 2 एन्ड 3 उडेर गइसकेको छ। अब मैले फेरि हालिदिनेछु। पार्वती, पुरा पार्वती। यो माइन्डमा पार्वती भन्ने नाम सेट भइसकेको छ। यो शरीरको नाम हो पार्वती। मैले यो शरीरमा सेट गरिसकेको छु। मैले अब यो शरीरमा आदेश दिइसकेको छु। पार्वती यो ब्रेनमा सेट भइसकेको छ। जब जब मैले यो शरीरलाई नाम सोद्धा उसले आफ्नो दिल खोलेर पार्वती गर्वको साथ मेरो नाम पार्वती हो भन्न सक्नेछ। 1 2, अब 3 घन्टा आँखा खोल्नेछ एन्ड 3 ओपन रहेछ। गुड। वाउ, कस्तो फिलिङ भइरहेको छ? कस्तो फिलिङ भइरहेछ?
आनन्द।
ह्याप्पिनेस हो। गुड। कस्तो अहिले सबैजना हुँदाखेरि रमाइलो भइरहेछ नि। हामी डिपमा जाँदैछौँ, गहिराइमा बढ्दैछौँ। तपाईँको नाम भन्नुहोस् मलाई, दिलबाटै नाम भन्नुहोस्।
पार्वती।
तपाईँ रियालिटी त्यही नाम हो?
हो।
हो को हो तपाईँको?
सानीमा।
सानीमा। सानीमा, उसको नाम के हो? सानीमालाई सोध्नुहोस् त मेरो नाम के हो भनेर।
मेरो नाम के हो?
होइन, के हो भन्नु?
अनिसा।
के हो तपाईँको नाम? जे हो रियालिटी त्यही हो नि?
पार्वती। पार्वती। हो।
सानीमाले गलत भन्नुभएको अहिले नाम हो?
हो। अनिसा। पार्वती।
रियालिटी त्यही हो नि नाम, होइन?
हो।
गुड। उता पनि फर्केर भन्दैछु, तपाईँको नाम के हो?
पार्वती।
गुड। ल यता फर्किनुहोस्। अब पार्वतीलाई के भइरहेको छ भने माइन्डमा मैले जे सेट गरिदिएको छु त्यही बसेको छ। मान्छेको सबकन्सियस माइन्डमा गएर पसिसकेपछि जे सेट गर्यो त्यही हुन्छ। अब फेरि पार्वती एकचोटि गहिरो लामो सास तान्ने, लङ ब्रिदिङ, मेरो निधारको बिचमा फोकस, कोमलाई लुज एन्ड लुज, एकदम गहिरो loose, close your eyes, sleep deep and deep. अनिसाको यो हातलाई मैले पुरा स्ट्याचु जस्तो बनाइसकेको छु, टक्क 3 ठाउँमा ह्याङ्गिङ गरेर झुन्डाइसकेको छु। अब म जति बोल्दै जानु यो ह्याङ्गिङ दह्रो हुँदै मात्रै जानेछ, एकदमै आफै हावामा अड्डिनेछ। यो कम्प्लिटली रूपमा 3 ठाउँमा टक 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 अड्डिसकेको छ। अब यो एकदम दह्रो भइसकेको छ। अब यो हात जति अर्को हातले तल झार्न कोसिस गर्नेछ त्यति अझै दह्रो यो शरीरलाई आफ्नै हातले झार्न खोज्दा पनि झार्न सक्ने छैन। अब मेरो आदेशअनुसार अनिसाले अर्को हातले ट्राई गरेर हातलाई तल झार्न कोसिस गर्नेछ तर सक्ने छैन, अझै हाडले अझै दाह्रो हुँदै जानेछ पुरा। गुड। जति कोसिस गर्नेछ अझै हाड दह्रो मात्रै भइरहेको छ। गुड। जति आफैले चाहे पनि अब हात तल झर्न सक्ने छैन कम्प्लिटली रूपमा। गुड। अब म सहयोग गर्छु अनिसा, बिस्तारै हातलाई तल। जुन हात दह्रो स्टिल जस्तो भएको छ त्यसलाई स्पर्श गर्नेछु, एकदम ल्यात्रम लुत्रुम, एकदम रेस्ट एन्ड रेस्टमा जानेछ। हात पुरै रिल्याक्स हुनेछ। 1 2 एन्ड 3, पुरा 100 गुणा बढी रिल्याक्स, एकदम कम। चौथो स्टेपमा के हुन्छ भने मान्छेलाई हिप्नोटाइज गरेर अपरेसन गर्न मिल्छ कि चिरेर शरीरका अङ्गहरू चिर्दा पनि उसलाई दुख्दैन, पीडा हुँदैन, महसुसै हुन सक्दैन। त्यस्तो गहिरो लेभल हो यो। यो लेभलमा अनिसाको प्रवेश भइसकेको छ र मैले आज क्लियर रूपमा हामी त्यो देख्छौँ, उसलाई चिमटे पनि छोए पनि केही पनि महसुस हुँदैन जब मैले आदेश दिइसकेपछि मात्रै। अब अनिसालाई मैले जुन हात स्पर्श गर्नेछु त्यो हात, अब त्यो हातको सेन्सेसन यसरी हराउँदै जानेछ जसरी ढुङ्गो पत्थर बन्दै जान्छ, त्यस्तो किसिमको त्यो कुनै पनि फिलिङ नभएको शून्यपन भएको जस्तो सेन्सेसन लेस बन्दै जानेछ। जुन हातलाई मैले स्पर्श गर्छु अब त्यो हात सेन्सेसन लेस हुँदै गइरहेको छ। इमेजिनेस, पुरा कम्प्लिटली यो हात सेन्सेसन लेस भइसकेको छ। हामीलाई चाहिँ यो देखेर डर लाग्छ, तर आज हामी प्र्याक्टिकली यो के हेर्दैछौँ भने माइन्डको गहिरो तलमा माइन्ड कतिको रियालिटी रहेछ त, मान्छेलाई साँच्चीकै महसुस हुन्छ कि हुन्न भन्ने कुरा हामी प्रत्यक्ष डेमो गर्दैछौँ। अब यो सेन्सेसन लेस भएको ठाउँमा जे गर्न मिल्छ, यानि कि अब यो गर्नु भनेको अपरेसन गरे जस्तै हो। अब मैले यसलाई पिक गर्नु भनेको अपरेसन गरे जस्तै हो र उसलाई कुनै पनि महसुस हुन सक्दैन र पुरै 100% सेन्सेसन लेस भइसकेको छ। अब यो हात पुरै ढुङ्गो जस्तो सेन्सेसन लेस एन्ड लेस भइसकेको छ। यो हातलाई यसो तलबाट होल्ड गर्छु एउटा हातले। गुड। अब यो हात जति म बोल्दै गएको छु पुरा सेन्सेसन लेस भइसकेको छ कम्प्लिटली रूपमा, कति पनि चल्ने छैन, कति पनि हल्लिने छैन, पुरा सेन्सेसन लेस भइसकेको छ। गुड। अब यो अवस्था माइन्डको चौथो अवस्था हो। यो अवस्थामा कुनै पनि प्रतिक्रिया यो शरीरलाई थाहै हुने छैन, यानि कि रगत खुनहरू पनि आउने छैन र यो यस्तो गहिरो गहिरो अवस्था हो। यो सेन्सेसन लेस भइसकेको छ। एनिसालाई एकदम हामी चौथो स्टेपमा गहिराइमा लैसकेका छौँ। गुड। अब मैले पूर्ण रूपमा 1 देखि 3 घन्टा बिस्तारै यो शरीरको गहिरो अवस्था अझै बढ्दै जानेछ। म अब 4 स्टेपबाट 5 स्टेपमा प्रवेश गर्दैछु। अनिसाको यो अवस्था अब योभन्दा नि अझै गहिरो अवस्थामा प्रवेश गर्दैछ। मैले 1 देखि 3 घन्टा तुरुन्त योभन्दा डिप एन्ड डिप गहिरोमा रिल्याक्समा पुग्नेछ। 1, एकदम गहिरो एन्ड गहिरो रिल्याक्समा। र शरीर यस्तो हुनेछ त्यो अवस्थामा चाहिँ शरीर मैले जब 3 भन्नेछु यो शरीर उभिएको शरीर उभिन पनि सक्ने छैन, एकदम डिपमा जानेछ, एकदम रिल्याक्समा हुनेछ, एकदम टोटल्ली कम्प्लिटली रिल्याक्समा हुनेछ। 2, पुरा लत्राम लुत्रुमै हुनेछ, पुरै कम्प्लिटली रूपमा। एन्ड 3, पूर्ण रूपमा कम्प्लिटली शरीर एकदम डिप 100 गुणा बढी गहिरो। अनिसालाई मैले आज यस्तो सुपर, यसलाई के बनाइदिउँ, हेलुजिनेसनमा जे बनाउन पनि मिल्छ। हिजो गुलाबको फुल बनाइएको थियो, आज यसलाई ठिक छ, यसलाई गुलाबकै फुल बनाइदिउँ है। अब मैले आज अनिसालाई यस्तो राम्रो गिफ्ट दिँदैछु। त्यो गिफ्ट गुलाबको फुल हुनेछ। त्यो गुलाबको फुल मेरो हातमा, देब्रे हातमा मेरो गुलाबको फुल छ, यस्तो रातो छ, तर यो अहिले के छ, यस्तो छ। अब मैले उसलाई सन्देश दिँदैछु के भनेर, गुलाबको फुल यस्तो रातो छ, मेरो हातमा छ त्यो गुलाबको फुल। उसले जब जब मैले अब अनिसालाई मैले 1 देखि 3 काउन्ट गर्दा मैले जब उठाउनेछु, त्यो उठाउँदाखेरि अनिसाले मेरो हातमा भएको गुलाबको फुल माउनेछ, मलाई चाहिन्छ, मलाई मनपर्छ भन्ने छन् र त्यो गुलाबको फुल उसलाई चाहिँ एकदम मनपर्नेछ, उसले माउनेछ। तर मैले चाहिँ यो गुलाबको फुल उसलाई दिनेछु लास्टमा र यो गुलाबको फुल उसलाई पाउन पाए यति आनन्द हुन्थ्यो भन्ने खालको भावना जाग्नेछ। अब अनिसाले मेरो हातमा गुलाबको फुल देख्ने छैन, मेरो हातमा गुलाबको फुल छ, त्यो गुलाबको फुल उसको लागि यति आनन्द दिने, यस्तो राम्रो हुनेछ। र अब मैले अनिसालाई 1 देखि 3 घन्टा जब आँखा खोल्न लगाउनेछु, आफू सुतेको ठाउँमा उठेर बस्नेछ र एकदम खुसी, आनन्द, ह्याप्पिनेसको मात्रै महसुस गर्नेछ, हाँस्न मन लाग्नेछ। जब मैले ह्यान्डसेक गर्नेछु खुसीको महसुस हुनेछ, मेरो हातमा भएको गुलाबको फुल दिल खोलेर मलाई दिनुहोस् भन्नेछ। र मैले फेरि स्लिप भन्दा बित्तिकै योभन्दा अझै गहिरो एन्ड गहिरो अवस्थामा तुरुन्त जानेछ। गुड।
अब मैले 1 देखि 3 घन्टा अनिसाको आँखा खोल्नेछु फ्रेस एन्ड फ्रेसको साथमा। त्यसपछि यो शरीर पुरा ह्याप्पिनेसमा हुनेछ जब आँखा खोल्नेछ तब। र त्यसपछि मैले आँखा स्लिप भनेपछि योभन्दा अझै डिप, 2 गुणा बढी गहिरो डिपमा जानेछ र मेरो हातमा भएको गुलाबको फुललाई उसले महसुस एकदमै लिन कोसिस गर्नेछ, माउनेछ, प्रेम गर्नेछ त्यसप्रति। र जब मैले ह्यान्डसेक गर्नेछु एकदम हाँसो लाग्नेछ, खुसीको मात्रै महसुस हुनेछ। अब मैले 1 देखि 3 घन्टा आँखा खोल्नेछ। 1, 2 and 10। Open your eyes. Anisa, good feeling, बिस्तारै, गुड। How was feeling? कस्तो फिल भइरहेको छ? What is this? What is this?
फुल।
कुन फुल?
गुलाबको।
गुलाबको फुल। अब यो फुल के गरौँ मैले?
दिनु।
कसलाई दिउँ?
मलाई।
फुपूलाई दिन्छु।
मलाई दिनु।
फुपूलाई दिन्छु मैले। सानीमा कि फुपू?
नै, मलाई।
उहाँलाई दिन्छु म। तपाईँलाई मन परेछ भित्रैबाट? गुड। यो फुललाई के गर्नुहुन्छ तपाईँ?
म राख्छु।
राख्नुहुन्छ? कस्तो छ यसको कलर हेर्नुहोस् त फुलको, कस्तो रातो छ,
रातो। गाढा रातो।
गाढो रातो छ। गुड। अब यो फुलबाट यस्तो सुगन्ध पनि आइरहेको छ अनिसा, त्यो हल्का सुगन्ध नाकले स्पर्श गरेको छ गुलाबको फुल। हल्का सुँघ्नुहोस् त गुलाबको फुल आइरहेको छ। गुड। कस्तो कस्तो बास्ना आएको छ?
मिठो बास्ना।
मिठो बास्ना आएको छ। यसलाई तपाईँ घरमा राख्न चाहनुहुन्छ? गुड, म तपाईँलाई नै दिन्छु है त जाने बेलामा। अहिले अनिसा म यो फुललाई एकछिन उता राख्छु, अहिले जाने बेलामा मात्र दिन्छु। अब एकचोटि लङ ब्रिदिङ, बिस्तारै, गुड, लङ ब्रिदिङ। पुरा आँखा लट्ठे। अब आँखा बिस्तारै close, sleep deep and deep, गहिरो, अहिलेको भन्दा 2 गुणा बढी गहिरो, शरीरलाई त्र्याम 100 गुणा बढी गहिरो। अब यो शरीर मेरो आदेशअनुसार अझै यो स्टेप बढ्दै जानेछ। अब यो शरीरलाई मैले 5 स्टेपमा पुर्याइसकेको छु। That is call negative hallucination, positive hallucination. हेलुजिनेसनको दुई प्रकारका हुन्छन्। एउटा मान्छे सकारात्मकमा अल्झेका हुन्छन् कि भ्रमितमा मोहित हुन्छन् नि। हामी नेगेटिभ हेलुजिनेसनमा जाँदैछौँ, जुन भ्रममा, अदृश्यमा। कहिले कहिले मान्छेहरूले भन्छन् नि, ए मैले त भूत देखेँ, ए मैले त यो देखेँ, मैले त छर्लङ्गै देखेको, अथवा मैले त भएको कुरा नि गायब भएको देखेको भन्छन् नि। अब त्यो कुरा हामी रियालिटी साइन्टिफिक वेबाट यहाँ देख्दैछौँ आज। सबकन्सियस माइन्डको पर्दा अब छैटौँ स्टेपमा प्रवेश गर्दैछ। कम्प्लिटली त्यो छैटौँ लेभल, माइन्डको छैटौँ लेभल भनेको नेगेटिभ हेलुजिनेसन। अब हामी नेगेटिभ हेलुजिनेसन भनेको भ्रमित सिर्जित गर्नेछौँ। अब मैले अनिसालाई 1 देखि 3 काउन्ट गर्दा जब अनिसाले आँखा खोल्नेछिन्, जब अनिसाले आँखा खोल्दा मेरो तस्बिर यहाँबाट इन्भिजिबल भइसकेको छ। अब मैले 1 देखि 3 गर्दा अब मेरो शरीर इन्भिजिबल भइसक्छ र अनिसाले मलाई देख्न सक्दैनन्, मेरो आवाज मात्रै सुन्नेछ। म अदृश्य भइसकेको छु, कम्प्लिटली अदृश्य भइसकेको छु। एकदम मलाई जति हेर्न खोजे पनि, जति ट्राई गर्न जसले भन्नेछ त्यति म अझै अदृश्य, केही पनि मेरो नाम निशाना यहाँ रहने छैन, अदृश्य भइसकेको छु। अब अनिसाको मस्तिष्क जब मैले 1 देखि 3 गनेर ओपन भनेर आँखा खोल्नेछ, यस्तो फ्रेस र गुडको महसुस गर्नेछ, तर म अदृश्य भइसकेको हुनेछु। र मैले फेरि स्लिप भन्दा योभन्दा अझै 2 गुणा बढी गहिरोमा जानेछ, डिप एन्ड डिप गहिरोमा जानेछ। अब 1 देखि 3 गर्दा आँखा खोल्नेछ, अदृश्यमा भइसकेको छु कम्प्लिटली। जति कोसिस गरे पनि मलाई भेट्न सक्ने छैन। एकदम खुसी, ह्याप्पिनेस, जोयको फिलिङको महसुस हुनेछ। 1 3 घन्टा बित्तिकै अब आँखा खोल्नेछ र म अदृश्य भइसकेको छु। 2 एन्ड 10। गुड। उठ्नु ल, उठ्नु।
खै गुरु? खै गुरु? कहाँ जानुभयो? देख्यौ? राम्ररी हेर त। देख्यौ?
को हो? को छ तिम्रो अगाडि?
कोही छैन।
कोही छैन? त्यो दाइलाई देख्यौ?
That is called negative hallucination. यो भनेको भ्रम। यसरी मान्छे भ्रमित हुने गर्छन्। मेरो आवाज सुनिरहेको छ, कतै आइरहेको छ आवाज?
आवाज?
माइकबाट आइरहेको छ, बाहिरबाट। के गरिरहेछ यहाँ सोध रहेछ।
ए के गरिराख्नु भएको छ हेर त, के छ तिम्रो अगाडि?
गिलास छ।
गिलास छ? कसले समाइरहेछ?
कसले समायो?
कसैले समाएको छैन?
आफै आइरह।
आफै आइरहेछ?
अँ।
तिम्रोतिर आइरहेछ?
आइरह।
साँच्चै हो?
हो।
कता गयो?
गयो।
तिम्रो अगाडि को छ? के छ तिम्रो अगाडि?
कोही होइन।
के देखिरहेछौ तिमीले? के देखिरहेछौ?
पेन ड्राइभ जस्तो छ।
पेन ड्राइभ जस्तो छ। कस्तो कलरको छ?
कालो।
कसले समाइरहेछ?
कालो। कसले समाइरहेछ?
समाएन।
आफै उडिरहेछ? हावामा उडेको जस्तो देखिरहेछ?
यो भनेको के हो त? हेलुसिनेसन। हामी छैटौँ स्टेप माइन्डमा प्रवेश गरिसक्यौँ। ऊ अब भ्रमी, ऊ चाहिँ मलाई देखेकै छैन, उसले जति ट्राई गरे पनि। इन्भिजिबल पुरा आवाज आइरहेछ मेरो आवाज।
आवाज सुनिरहेछ?
आइरह।
कता जानुभयो?
कसले बोलिरहेछ? कस्तो आवाज आइरहेछ? कतै सुने सुनेको आवाज आइरहेछ?
कहाँबाट आयो?
कहाँबाट आइरहेछ?
अनिसा अगाडि हात देऊ, अगाडि कोही हात मिलाउँदैछ, अगाडि हात देऊ, अगाडि कसैले हात मिलाउँदैछ?
देखिरहेछ?
केले समाइरहेको छ हात?
हात देख्यौ?
थाहा छैन।
छैन। कसले समाइरहेको छ हात? थाहा छ? आफै हातले समातेको छ कसैले? खाली
केले समात्यो?
तिम्रो हात समातेको छ।
थाहै छैन।
अँ।
तिम्रो कसैले समातेको छैन?
अँ।
तिमी थाहा छैन कसले समात्यो? यो मात्रै देखेको छ कि
के छ?
पेन ड्राइभले हात समाइरहेछ हो?
अँ।
गुड, पेन ड्राइभले हात समाइरहेछ। एकचोटि गहिरो लामो सास तान अनिसा, गहिरो लामो सास, आँखा बन्द, स्लिप डिप एन्ड क्विक। अहिलेको भन्दा साइड